त्यहाँ अहिले म नरहरिका नि अहिले निस्किन्छु सर। त्यहाँ कोही आउने हुँदाखेरि त्यो मिलाउँछन् नि, पोका पत्र त हाल्छन् नि गाडीमा।
खोटाङको सीमा क्षेत्र।
हो हो हो
यो चाहिँ भोजपुर र खोटाङको चाहिँ सीमा क्षेत्र रहेछ। यता चाहिँ साकेला गाउँपालिका र यतातिर अगाडि गयो भने चाहिँ टम्के मैयौँ गाउँपालिका भोजपुर रहेछ। र यो माथिको चाहिँ मुन्दुम पदमार्ग रहेछ। यो डाँडो चाहिँ यो तपाईँहरूले गेट पनि देख्नुहुनेछ, चखेवा भन्ज्याङ। र यो माथि गयो भने चाहिँ रेड पान्डाहरू पाइन्छ भनेर चाहिँ यहाँ हाम्रो सुपरस्टार दयाङ राईले चाहिँ विज्ञापन गर्नु, एडभर्टाइज गर्नुभएको रहेछ रेड पान्डाको एरिया। मुन्दुम पदमार्ग जाने क्रममा किराँतीहरूको चाहिँ यो पवित्र भूमि हुनुपर्छ मुन्दुम भनेपछि। र यो नागी डाँडा रहेछ, एकदमै चिसो ठाउँ छ। मुन्दुम ट्रेलमा हामी जाने क्रममा छौँ। यो यता चखेवा, बिस्तारै हाँक्नुहोस्। यो चाहिँ भोजपुर जाने बाटो, मुन्दुम पदमार्ग। माउरी पालन पाखामा गरेको देखियो। भोजपुर खोटाङको भुलभुले दुधकुण्ड देवधाम।
हेलो हेलो, हामी चाहिँ लिक्तेलको भुलभुले धाममा आइपुगेका छौँ।
ल हाकिम साहब, ल भुलभुले आइया छ। हिन्दी फिल्ममा मात्रै देखिया छ क्या भुलभुले भन्ने, यहाँ ठाउँै देखिएछ।
भुलभुले एउटा भुलभुले छैटौँ सातौँ चोटि हो मेरो भुलभुले चाहिँ भ्रमण
भुलभुले दुधकुण्ड
देवधाम।
यताबाट।
यहाँ माछा छन् भने होइन? ह विष्णु, माछा छन् भने होइन?
यहाँ छ, यहाँबाट यहाँ झर्दैन क्या माछा फेरि, यसको विशेषता चाहिँ।
ए
ल यही यलम्बरको पनि देखियो। अनि बुढानीलकण्ठ जस्तो चट्ट शिवजीको
हो, ए साँच्ची नि,
विष्णु विष्णु ल
ल
माछा हेर्नु नै
साँच्ची यार, यो
ए ल
यहाँबाट झर्दैन क्या, पानी निकै
त
ए माछा यसो
माछा निस्क्यो,
नेचुरल माछा रहेछ नि त,
ल हेर्नु त।
निकै माछा है।
गडेर माछा त होइन नि, होइन यो
नै होइन।
बुलबुले। खोटाङ बजार, यो खोटाङ जिल्ला पाइला टेकेसँगै कोशी प्रदेशको चाहिँ 14वटा जिल्ला चाहिँ आफ्नो यात्रा पुरा भएको जानकारी गराउँछु। यो चाहिँ खोटाङ हेर्ने भ्यू पोइन्ट अरे, निर्माणको क्रममा छ। यता महादेव गुफा अघि पुगिसकियो। हाम्रो सर अगाडि हिँड्दै हुनुहुन्छ। रक गार्डन, यहाँ चाहिँ चिन्डो, यो चिन्डो चाहिँ आइकोनिक रहेछ क्या। यो चाहिँ राईहरूकोमा चाहिँ संस्कार बिहेबारीमा चाहिँ चिन्डोमा चाहिँ रक्सी लानुपर्छ भन्ने चाहिँ भनाइ छ, संस्कृति संस्कार छ। रक गार्डनभित्र चाहिँ यहाँ चाहिँ जिमका एक्सर्साइजहरू पनि राखिएको रहेछ। यहाँ केटाकेटीहरू आमाहरू रहेछ। यो तलको चाहिँ यो चाहिँ खोटाङ हलेसी, यो महादेव स्थान यहीँभित्र छ।
ढुङ्गा फेरि त्यस्तै खालको ढुङ्गा छ क्या।
हो
रक गार्डनभित्र चाहिँ फोटो फ्रीमा भन्ने पनि रहेछ। यहाँ टिकटकर भाइ बहिनीहरू टिकटक खिचिरहेको रहेछन्। रक गार्डन राम्रो छ।
प्रचार हुन सके र आन्तरिक तथा बाह्य पर्यटन सके नगरपालिकाले राम्रै राजस्व चाहिँ सङ्कलन गर्ने रहेछ। र आउँदो दिनमा हो त्यो पक्कै पनि हुन सक्ने नै छ। है यहाँ फोटो खिचौँ न, यो त हिमाल जस्तै देखिन्छ त, काला पत्थर जस्तै।
दिने हो कि हो?
फोटो सर्ट रिल्स खिच्नुपर्छ। अलिक पाकेको रहेन रहेछ हौ।